जिम भनेको एउटा तपाईँ जस्तै हामी बच्चाहरूलाई स्कुल किन पठाउँछौँ भन्ने जस्तो भयो।
हो।
जिम पनि त्यही हो, एउटा तपाईँको कमन गोल लिएर आएको मान्छेहरू हुन्छ। त्यहाँ आफूलाई बडीलाई चाहिने चाहिने चिजहरू सबै इक्विपमेन्टहरू एक ठाउँमा मजाले राखिरहेको हुन्छ। त्यो इक्विपमेन्ट युज गर्नलाई चाहिँ तपाईँको एकजना पर्सनल ट्रेनर अथवा ट्रेनरहरू हुन्छ, गाइडेन्सहरू हुन्छ।
हजुर।
अब एउटा क्लब भएपछि एउटा कमन गोल भएको ठाउँमा जानु नै जिम हो। अब जिम गर्दाखेरि तपाईँको नर्मल्ली हामी त्यहाँ भनेको मसल ग्रोथ, वेट लस, अनि तपाईँको स्ट्रेन्थ बिल्डअप होइन, अनि तपाईँको एउटा तपाईँको कस्तो हुन्छ मजाले बस्ने ठाउँ क्या, रिल्याक्सेसनको लागि पनि जान्छ क्या जिम।
हजुर। हजुर।
त्यो कन्सेप्टमा लिएर जानुपर्ने हुन्छ। अब जस्तै कोही कोही एकदम जस्तै तपाईँको मैले देखेको छु अन्डरवेट गर्ल्सतिरै लागौँ न अहिले, अन्डरवेट हुन्छ। अब उहाँको गोल उहाँ हुन्छ तपाईँको 35, 38, 30, 45 केजी क्या है। अनि उहाँ आउनुहुन्छ जिममा, उहाँ जिममा त आयो, किन आउनुहुन्छ भने के को लागि भने चाहिँ त्यो आयो उसको भनेको अब वेट लस, ए वेट लस चाहिँ वेट गेन हो होइन।
हजुर। वेट गेन गर्नु पऱ्यो।
अनि अर्को चाहिँ सँगसँगै आयो क्या, अर्को पनि आयो सँगसँगै, उसको चाहिँ वेट लगभग 75 केजी छ अरे, गर्ल्स है, गर्ल्सतिर जाउँ 45 हो। अनि उसले चाहिँ मनमनी सोचिरहेको हुन्छ क्या, यो 75 केजीले मनमनी सोचिरहेको छ, यस्तो स्लिम छ, यस्तो राम्रो छ होइन, किन जिम आउनु पऱ्यो भनेर उसले सोचिरहेको हुन्छ मनमनी होइन। किनभने उसको विचारमा जिम आउनु भनेकै वेट लसको लागि हो
वेट लसको लागि हो।
होइन। अब उसको विचारमा अब के भयो तपाईँको जिम भनेकै अब म यार कप, यो कप पनि उचाल्न सक्दैन, सक्नु त सक्छ, सक्दैन फर इक्जाम्पल होइन। अब तपाईँको केही कुरालाई ढकाल्नु पऱ्यो भने ढकाल्न सकिनँ। अब लुगा लाउँदाखेरि तपाईँको यो सोलरहरू मिलिरहेको छैन होइन, एकदम आफूलाई मनपर्ने। अब तपाईँको जस हेर्दाखेरि जहिले बच्चा क्या 25-26 वर्ष पुगिसकेको हुन्छ, 16 वर्ष 15 वर्ष जस्तो छ नि त इन्सेक्युरिटिजहरू होइन, त्यसलाई झेल्न आएको नि त जिम।
हजुर हो। हो।